दर्शकवृन्द नमस्कार। आज भने चाहिँ म आइपुगेको छु दार्जिलिङ जिल्ला अन्तर्गत सोनादादेखि धेरै तल मुन्डा टी गार्डन भित्र रहेको मन्सी गाउँमा अवस्थित यस पूर्वकालीन दिव्य धाम। के के छ यस मन्दिरमा र कस्तो प्रकारले मन्दिर बनिन्थ्यो पूर्वकालीन समयमा, यो सम्पूर्ण कुराको विवरण साथै यस दिव्य धामको दर्शन हजुरहरूलाई गराइरहेको छु र कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिने र यस भिडियोलाई सक्दो सेयर पनि गरिदिने आग्रह गर्दछु।
5 गजुर छ, हेर्नुहोस्, 6 गजुर भए।
हजुर
उतापट्टि दत्तात्रेय स्वामीको 7 भए, कृष्णजीको यहाँ सिधा सामने 8 गजुर छ।
हजुर
यहाँ चाहिँ गणेशजी हुनुहुन्छ, गणेशबाट परिक्रमा सुरु गरौँ अघि।
हजुर हजुर गणेशजीबाट।
यहाँबाट यहाँ हुनुहुन्छ।
ओम विघ्नेश्वराय वरदाय सुरसप्रियाय लम्बोदराय सकला जगदिताय नागाननाय सिद्धियोग विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ओम
यहाँ कृष्णजीको पूजा हुन्छ। कृष्णजीको कृष्ण अष्टमी जोरसोरले मनाइन्छ।
सच्चित आनन्द रूपाय विश्वोत्पत्ति आदि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
राम जन्मभूमिको उयो भएर उद्घाटन भयो। त्यसमा जग्गा जग्गाको सबै जग्गातिरको मन्दिरहरूको नाम उठेका मन्दिरहरूमा सबैमा कलश पठाइएको थियो र यो मन्दिरको पनि नाम उठाएर राखिएको रहेछ। हामीलाई बिल्कुल याद थिएन र माथिबाट नै हामीलाई आदेश आएर यो तपाईँहरूको मन्दिरको नाममा पनि हामीले कलश यहाँ ल्याएका छौँ, तपाईँहरू आएर कलेक्ट गर्नु सक्नुहुन्छ भनेर आदेश आउँदाखेरि चाहिँ आएर उहाँ देखाउनु, उहाँबाट प्रदान भएको कलश श्री रामचन्द्रजीको अगाडि राखिएको छ। हो, त्यो उहाँ
यो चाहिँ अयोध्याबाट आएको कलश
अयोध्याबाट आएका कलशको हामीले यसरी दर्शन गरिरहेका छौँ।
दर्शन गर्नु पायौँ। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतो हिलस्य प्रसिद्ध विश्वेश्वरी पाए विश्वम तमेश्वरी देवी चराचरस्य।
प्रसिद्ध माता प्रसिद्ध विश्वेश्वरी पाए विष्णु परमेश्वरी देवी सूर्यनारायण।
सूर्यनारायण भगवान की जय हो। लु जाउँ यहाँबाट भित्र जाउँ हामी अब परिक्रमा गर्दै गर्दै।
अब
दार्जिलिङ जिल्लाको सोनादादेखि धेरै मुनि, यो 8 किलोमिटर मुनि चिया बगान, मुन्डाकोठी चिया बगान भित्र मुन्सी गाउँमा रहेको यो एकदमै पूर्वकालीन सत्य रहेको नौ ग्रहको खोपा।
8 किलोमिटर
यहाँ चाहिँ नौ ग्रहको यसमा चाहिँ जसले पनि आएर नौ ग्रहको नौवटा दियो बाल्नुहुन्छ उहाँहरूको चाहिँ नौ ग्रह शान्ति हुन्छ, नौ ग्रह शान्ति हुन्छ भन्ने एउटा वैदिक परम्परा।
मनोकामना सिद्ध भइरहेको हुन्छ। नौवटा काल भैरव,
काल भैरवजी महाराजको जय हो।
जय हो महाराज, जय हो। हजुरको त कहीँ पनि यो दार्जिलिङ डिस्ट्रिक्ट त होइन, यो वेस्ट बेङ्गलमा पनि हजुरको यस्तो मूर्ति छैन भनेर भन्नुहुन्छ। उहिलेको दस्तुरले बनिएको हुनाले ढुङ्गा खापै खाप राखेर तयार गरिएको हो काल भैरवको शिरमा। महावीरजी हनुमानजी हुनुहुन्छ उहाँ दीर्घकालदेखि नै रहनु भइरहेको आजसम्म उहाँले हामी सबैलाई रक्षा गरेर राख्नुभएको छ।
रामाय रामभद्राय रामचन्द्राय मानसे रघुनाथाय नाथाय सीताय पतये नमः। सियावर रामचन्द्र की जय, पवन सुत हनुमान की जय हो।
जय हो, जय नन्दी बाबा,
यहाँ नन्दी, शिवजीको ठिक अगाडि नन्दी।
किरातेश्वर महादेव,
किरातेश्वर महादेव की जय हो।
जय हो जय।
किरातेश्वर महादेवको प्रत्यक्ष दर्शन यहाँ हुँदैछ। शिला पनि एकदमै कालो, शिवलिङ्ग कालो रहेको छ। यसरी कालो शिवलिङ्ग, प्रत्यक्ष शिवलिङ्ग कालो हामीले जहाँसुकै देख्न पाइँदैन र यो पनि यो दिव्य धाममा रहेको छ।
निरन्तर चरु पोलिन्छ बिहान बेलुकी होइन, बिहान चाहिँ उयो हुन्छ। र जति सक्दो प्रयास गरेर यो यसलाई कन्टिन्यू रहिरहने धुनीधाम।
कोही कोही बेला अब यस्तो पानी भएको बेला कतिवटा कुरोकाले गर्दाखेरि ब्रेक हुन्छ, तर फेरि जगाएर हामीले यसलाई जागृत राख्नेका छौँ। कसरी बज्छ? हो, त्यो हुन्छ। यही पाराले बिहान साँझ सबेरा 3वटा घन्टा नगरा, साथैसाथ घन्टी, ठुलो घन्टी बिहान बेलुकी बज्ने प्रचलन छ।
र दर्शकवृन्द, यसलाई चाहिँ नगरा भनिन्छ। यो चाहिँ एकदम पहिला पूर्वकालमा मन्दिर, हरेक मन्दिरमा यो नगरा हुने गर्थ्यो र अहिले चाहिँ यो चिजहरू जहाँसुकै देखिँदैन। जहाँ पूर्वकालीन मन्दिर जहाँ छ त्यहाँ मात्रै यो चिज देखिन्छ।
यो बज्ने चाहिँ
र यो चिजलाई चाहिँ यसरी बजाइन्छ, हेर्नुहोस्।
अन्त गर्दा यसो गरिन्छ। र यसलाई पनि यो जो ठुलो घन्टा छ, यो घन्टा चाहिँ 108 पल्ट बजाइन्छ। त्यस पश्चात यो नगरा एक कसरी गन्ती हुन्छ भने 1 2 3 4 5 108 गरिन्छ। अनि घन्टा पनि 108 पल्ट बजाएर त्यस पश्चात हुन्छ। अहिले कन्टिन्यू रहनुको निम्ति 108 पश्चात फेरि 54 बजाइने प्रचलन राखिएको छ र साँझ सबेरा त्यस्तै तरिकाले चलिरहेको छ। उपस्थित भएर पूजा गर्ने भक्तहरूको तस्बिर हेर,
विष्णु भगवानको चरणको पाइला रहेको शिला पनि छ यहाँ।
यही प्रमाण
एकदम
सामुन्नेमा गणेशजीको अगाडि विष्णु चरण, यहाँ विष्णु भगवानको पाइलो भएको हुनाले विष्णु चरण विष्णु भगवान मानिएर।
धेरै पुरानो मन्दिर, तपाईँको घरको अगाडि मन्दिर रहेछ, यत्रो ठुलो धाम रहेछ है।
हजुर हजुर हजुर
आज हामी घुम्दै फिर्दै यहाँ भगवानको दिव्य दर्शन गर्ने मौका पायौँ।
हजुर हजुर।
हामीले शिव मन्दिरको दर्शन गऱ्यौँ र यो सुन्नमा आएको छ कि यो चाहिँ तपाईँको पिता पुर्खाले बनाउनु भएको मन्दिर भन्ने एउटा हामीले सुन्यौँ। विस्तृत जानकारी तपाईँले दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ।
अच्छा, हजुरहरूले त्यत्रो दुःख गरेर यहाँ पाउ कष्ट गर्नुभएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। म यो जग्गाको नाम मुन्डाकोटी चियाबारी हो। मुन्डाकोटी चियाबारीमा हामी अहिले बात भइरहेको छ। मुन्डाकोटी चियाबारी ग्रामको नाउँ चाहिँ मन्ची गाउँ भनेर पहिलादेखि नै कहलाएको छ। र यो मन्दिर, यो शिवालय स्थापक भनौँ चाहिँ मेरो पिता श्री खोर्सानी मन्ची भन्नुहुन्थ्यो। त्यस जमानामा खोर्सानी मन्ची, उहाँको नाम चाहिँ सही नाम चाहिँ चिनाको नाम चाहिँ प्रमान सिंह राई थिए हुनुहुन्थ्यो। अनि खोर्सानी मन्ची चाहिँ भन्नुको कारण चाहिँ अलिकति उहाँ कडा टाइपको मान्छे हुनाले हुनुहुन्थ्यो अरे, त्यसै कारण चाहिँ उहाँलाई खोर्सानी मान्छे, खोर्सानी मान्छे, मुन्डाको खोर्सानी मान्छे भनेपछि धेरै नै नाम चलेका थिए। अब त पुराना बुढाहरू बितिसके, त्यसले गर्दा त्यति बुझ्ने सुन्नेहरू छैनन् होला। मेरो पिताश्रीले 1904 सालमा यहाँदेखि बालासन नाम्सुको बालासन खोलाको गढतिर नाम्सुबाट सपनामा पाएर देखेर चाहिँ उहाँले साँच्ची नै गएर उहाँले पाउनुभयो, प्राप्त गर्नुभएर यहाँ ल्याएर स्थापित गर्नुभएको 1904 सालमा रहेछ। अनि त्यसैको अनुरूप हामीले पक्रिँदै पक्रिँदै ल्याएर 1904 साल, 1905 सालमा, 2005 सालमा हामीले यहाँ शिवपुराण शतवार्षिकी मनायौँ।
गाउँको मान्छेहरू मात्र नभएर समग्र शिव भक्तहरूलाई बोलाएर सम्झाएर हामीले यहाँ शिव पुराण पनि 2005मा चाहिँ हामीले 100 वर्ष पुगेको उपलक्ष्यमा शतवार्षिकी शिव पुराण लगाएका थियौँ। मन्दिर लागिरहेको छ। मन्दिर लगाउने मेरो नाति केटो हो। यो म हुँ या नहुँ, निरन्तर काम सबेरा बिहान बेलुकी मन्दिर यस्तै तरिकाले लाग्ने गर्छ। र ठिक्कै समय मन्दिर लगाउने समयमा उहाँ गुरुजी आइपुग्नु भएछ। बहुत बहुत धन्यवाद।
तपाईँ 26 वर्षको हुँदादेखि चाहिँ यो मन्दिर सम्हाल्नु हुँदैछ।
26 मदेखि मेरो कहानी भन्नु हो भनेदेखि हामी 7 भाइ थियौँ। जेठा, माइला, साइला, म काइला हुँ, अन्तरे जन्तरे कान्छा। 6 भाइको बिचको म काइला भाइ थिएँ। अब त्यसरी नै अब मन्दिर निरन्तर लागिरहन्थ्यो, यसरी चलिरहन्थ्यो। दाजुहरू, मेरो दाजुहरू 3जना दाजुहरू सबै पाखा पाखा चिया बगानकै म्यानेजरहरू, हाइड्रो इलेक्ट्रिकतिर, रेलवेतिर 3जना अगाडि निस्किएर गएपछि यो मेरो उसमा मैले सञ्चालन गर्नु पर्यो भनौँ न। अनि म मेरै तर्फबाट भगवान्ले मलाई जुटाउनु भएको रहेछ र त्यहाँबाट सम्हाल्दै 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 अहिले 86 वर्षको उमेर भयो। 60 वर्ष चाहिँ पुरा 60 वर्षको धक लागेको छ। त्यो चाहिँ मैले 60 वर्षदेखि चाहिँ जिम्मा लियो, सिरोपर लिएर गरिरहेको छु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
पतित पावन सीताराम सीताराम
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम।
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः।
आदरणीय भक्त समुदाय, भिडियोमा हेर्दा त यति आनन्द आयो भने अझ प्रत्यक्ष आएर दर्शन गर्न पाए कति भाग्यशाली हुन्थ्यो होला भन्ने हजुरहरूले पनि सोच्नुभयो होला। हो, पक्का पनि यहाँ हजुरहरूले आफ्नो समय मिलाएर आफ्नो परिवारको साथमा आएर यस दिव्य धामको अवश्य दर्शन गर्नुहोला र हजुरहरूले यो भिडियो जति सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।